दर्शकवृन्द, स्थापनाको 6 महिनामै 21 सांसद सहित संसदमा पुगेर रेकर्ड राखेको रासोपा अहिले छिन्न भिन्न स्थितिमा पुगेको छ। पार्टी सभापति रवि लामिछानेको व्यक्तिगत क्रेजको जगमा उठेको रासोपाले संसदमा पुगेर पनि थुप्रै रेकर्ड बनायो। दुई दुई पटक सरकारमा गयो। पार्टी सभापति लामिछाने दुई पटक नै उपप्रधान सहित गृहमन्त्री भए। पार्टी सरकारमा नभएका बेला रासोपाका सांसदहरूले संसदमा जोरसँग आवाज उठाए। जब सहकारी ठगी प्रकरणमा पार्टी सभापति लामिछाने कारागार चलान भए तब रासोपाको रणनीति बदलियो। लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको भनेर त्यसैलाई राजनीतिक मुद्दा बनायो। जनै पूर्णिमामा रविको बुख्याचामा डोरो बाँध्नेदेखि भाइटिकामा टीका लगाउनेसम्मका काम गरेर नागरिक सेन्टिमेन्टल क्याच गर्ने प्रयास गरियो। जताततैबाट भए पनि रविकै नाम भजाएर पार्टी चलाउने प्रयास गरियो। त्यसैले रासोपाले कहिल्यै कुनै राजनीतिक एजेन्डा उठाएन, उठाएका एजेन्डालाई पनि किनारा लगाएन। सधैँभरि रविकै नाममा जनताको भावनामाथि खेल्ने प्रयास गरिरह्यो। यसैबीच जेनजी आन्दोलनको क्रममा रविलाई जेल ब्रेक गर्न लगाइयो। प्रधानमन्त्री बनाउने अभिलाषा सहित रविलाई जेल ब्रेक गराउनु नै रासोपाका लागि अभिशाप भइदियो। परिणाम त अहिले रासोपा छाड्नेको लर्को नै लागेको छ। महामन्त्री मुकुल ढकालदेखि सुरु भएको रासोपा छाड्ने अभियान अहिले सुमना श्रेष्ठ हुँदै सन्तोष परियारसम्म पुगेको छ। सांसद हुँदै मन्त्रीसम्म भइसकेकी सुमनाले पार्टी छाड्दा उनलाई अवसरवादी भनियो र अहिले पार्टीका सचेतक समेत भइसकेका परिवारलाई पनि अवसरवादी नै भनेर उचितो काटिँदैछ। यति मात्रै होइन, पछिल्लो समय रासोपामा ठूलै अन्तर्कलह छ। उक्त कलहलाई निभाउन भन्दा पनि रविको आलोचना गर्नेहरूलाई पन्छाउन खोजे जस्तो बुझिएको छ। त्यसैले त पूर्व सांसद तोसीमा कार्कीदेखि केन्द्रीय सदस्य गणेश कार्कीसम्मले पार्टी नेतृत्वको खुलेर आलोचना गरिरहेका छन्। यसबाट प्रष्ट हुन्छ कि उनीहरू पनि अब लामो समय रासोपामा रहँदैनन् र बुझिअनुसार सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छाडेपछि भएको क्षतिलाई पूर्ति गर्न रासोपाले भाइरल संचारकर्मीद्वय राजिव खत्री र भोजराज थापालाई पार्टीमा प्रवेश गराउँदैछन्। ऊर्जा मन्त्री कुलमान घिसिङले सरकार छाडेर रासोपासँग पार्टी एकता गर्ने तयारी गरेको छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर दर्ता गरिएको पार्टी र रासोपा बीच पार्टी एकता गर्न कुलमानले मन्त्रीबाट राजीनामा दिन लागेका हुन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। यता रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले विभिन्न व्यक्तित्व र समूहसँगको छलफल जारी नै राखेको बताएका छन्। एमालेको आसन्न पार्टी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिने भएका छन्। विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण नभएपछि उक्त समूहको नेतृत्व गर्दै पोखरेलले अध्यक्षमा ओलीलाई टक्कर दिन लागेका हुन्। पोखरेललाई अहिलेका उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली सहित केही केन्द्रीय नेताहरूको पनि साथ रहेको छ। तर अहिलेकै अवस्थामा एमाले भित्र ओलीलाई टक्कर दिएर अध्यक्ष जित्न भने असम्भव देखिएको छ। मंसिर महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। कार्तिकको तुलनामा वाणिज्य बैंकहरूको औसत ब्याजदर घटेको छ। बैंकहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसत 5.04% बिन्दुमा झरेको छ। कार्तिक महिनामा 5.20% बिन्दुमा रहेको थियो। सञ्चालनमा रहेका 20 वाणिज्य बैंक मध्ये 10 बैंकले ब्याजदर घटाएका छन्। बाँकी 10 बैंकले भने कार्तिक महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। ब्याजदर घटाउने बैंकहरूमा Nabil, Sanima, Kumari, NIC, Siddhartha, Prime, Himalayan, Standard Chartered, Citizen र नेपाल एसबीआई बैंक रहेका छन्। अन्य बैंकले कार्तिक महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। नेकपा यसबाट नेकपा भएका नेता प्रकाश ज्वालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वास्तै नगरेपछि माओवादीमा जान बाध्य भएको गुनासो गरेका छन्। तुलसीपुरमा पत्रकारसँग कुराकानी गर्दै नेता ज्वालाले माओवादीसँगको एकता रहर नभई बाध्यताले भएको बताएका हुन्। उनले माओवादीसँगको एकता अघि एमालेमा फर्कन आफूले छलफल चलाए पनि एमालेबाट कुनै प्रतिक्रिया नआएको दुखेसो पोखेका हुन्। अझै पनि एमालेमा फर्कने सम्भावना बाँकी नै रहेको उनको भनाइ छ।
प्राध्यापक डाक्टर उर्मिला प्याकुरेल मधुश्री प्रतिष्ठानले आफ्नो दोस्रो साधारण सभामा विभिन्न व्यक्तित्वहरूलाई पुरस्कृत गरेको छ। त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक उर्मिला प्याकुरेलको स्मृतिमा गठित प्रतिष्ठानले प्राज्ञिक क्षेत्रका 4 र साहित्यिक क्षेत्रका 1 जनालाई पुरस्कृत गरेको हो। पुरस्कृत हुनेमा त्रिवी गणित विभागबाट स्नातकोत्तर तहमा उत्कृष्ट छात्र गंगाराम जोशी र छात्रा विद्या पोखरेल रहेको प्रतिष्ठानले जनाएको छ। उनीहरूलाई जनही 25,000 र प्रमाणपत्रले पुरस्कृत गरिएको थियो। त्यस्तै उर्मिलाले अध्ययन गरेको सिन्धुपाल्चोकको बाघभैरव मावि ठोकर्पाबाट 2081 को एसईई परीक्षामा उत्कृष्ट सबिना बुढाथोकी र कालिका आधारभूत विद्यालय उखुबारीबाट 2081 को परीक्षामा उत्कृष्ट दिपेश विश्वकर्मालाई क्रमशः 15,000 र 10,000 नगद तथा प्रमाणपत्रले पुरस्कृत गरिएको हो। त्यसैगरी उर्मिलाको साहित्यिक व्यक्तित्वको सम्मानमा दिइने साहित्यिक पुरस्कार महाकाव्य चन्द्रप्रसाद नेउपानेलाई प्रदान गरिएको प्रतिष्ठानका सचिव उद्धव प्रसाद प्याकुरेलले जानकारी दिएका छन्। पुरस्कारको राशि भने 20,000 रुपियाँ नगद र प्रमाणपत्र रहेको प्याकुरेलले बताए। बाँकेको दुर्गम क्षेत्र मानिने नरैनापुर गाउँपालिकामा रहेको एक सरकारी विद्यालयमा 3 जना शिक्षकले आफूलाई प्रधानाध्यापक भएको दावी गरेपछि विवाद बढ्दै गएको छ। तीनजनाले आफूलाई प्रधानाध्यापक भएको दावी गरेपछि पठनपाठन समेत अवरुद्ध हुन थालेको छ। गाउँपालिकाका अनुसार नरैनापुर 6 को जमुनी माध्यमिक विद्यालयमा विगत केही महिनादेखि सो विद्यालयका 3 शिक्षक अमरलाल यादव, अफसर अली मुकेरी र सन्देश शर्माले आफूलाई प्रधानाध्यापक घोषित गरी काम गर्न खोजेपछि विद्यालयको पठनपाठन अवरुद्ध भई दैनिक जसो विवाद हुने गरेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज ओलीले तिनैजनाले आफूलाई वैधानिक प्रधानाध्यापक बताउँदै विद्यालयको कागजपत्र कब्जा गर्ने प्रयास गर्दा विद्यालयको पठन पाठन अवरुद्ध भएको बताएका छन्। नेकपा एमाले नेत्री तथा पूर्व सांसद शान्ता चौधरीको शान्ताको अचार उद्योगको सुर्खेत वीरेन्द्र नगर स्थित भर्खरै उद्घाटन गरिएको शाखामा आग लागि भएको छ। शुक्रबार मात्रै भव्य उद्घाटन भएको यस शाखामा आइतबार बिहान करिब 3 बजेतिर आग लागि भएको हो। आग लागेको घटनालाई नेत्री चौधरीले शंकास्पद भन्दै तत्काल अपराधी पत्ता लगाई कारबाही गर्न प्रहरी प्रशासनसँग माग गरेकी छन्। प्रहरीका अनुसार बिहान करिब 3 बजेतिर नगरपालिकाको दमकल गणेश चोकतिर पानी भर्न जाँदै गर्दा दमकलका चालकले बजारमा धुवाको मुस्लो देखेका थिए। चालकले नै प्रहरीलाई खबर गरी दमकलसहित घटनास्थल पुगेर आगो नियन्त्रणमा लिएका हुन्। चीनले आफ्ना नागरिकहरूलाई जापानको यात्रा नगर्न आग्रह गरेको छ। प्रधानमन्त्री साने ताकाइचीले ताइवानबारे टिप्पणीलाई लिएर बेजिङ स्थित देशका राजदूतहरूलाई समेत देशले बोलाएको छ। चीन र जापान यस हप्ता बढ्दो वाक युद्धमा फसेका छन्, जसको सुरुवात ताकाइचीले ताइवानमाथि आक्रमण गरेमा जापानले आफ्नै आत्मरक्षा बल प्रयोग गरेर जवाफ दिने चेतावनी दिएपछि यस्तो भएको हो। दुवै देशका विदेश मन्त्रालयले एक अर्कासँग गम्भीर विरोध जनाएका छन्। मेक्सिकोमा हजारौं युवाहरू सडकमा निस्किएर प्रदर्शन गरेका छन्। शनिबार जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनमा हजारौं युवाहरू सहभागी भएका हुन्। राजधानी मेक्सिको सिटीमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा अवस्था तनावग्रस्त समेत बनेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। युवाहरूले देशभरि बढ्दो हिंसा र अपराध नियन्त्रणका लागि सरकारले चासो नदिएको आरोप पनि लगाएका छन्। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाकी विमला शाहीको विवाहेतर सम्बन्धका कारण हत्या भएको खुलेको छ। यही कार्तिक 23 गते बिहान 1 बजे सुतेको कोठामा मृत भेटेकी 24 वर्षीय विमला शाहीको विवाहेतर सम्बन्धका कारण हत्या भएको खुलेको हो। प्रहरीका अनुसार 19 वर्षीय प्रेमी अमिन शाहीले विमलाको हत्या गरेको खुलेको छ। विदेश जाने जानकारी पाएपछि अमिनले विमलाको हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। विमला विवाहित भएको समेत प्रहरीले जनाएको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानून संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरिएको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। बैतडीमा दलितले बेच्न ल्याएको दूध किनेकै निहुमा डेरी नै बन्द भएको छ। दशरथचन्द नगरपालिका 5 नैहाटका शेरबहादुर कुँवरले दलितको दूध किनेको भन्दै उनले सञ्चालन गरेको डेरी नै बन्द भएको छ। कुँवर आफै पनि गाई पालन गरिरहेका छन्। उनले गाउँभरिको दूध संकलन गरेर पनि बेच्दै आएका थिए। दलितको पनि दूध किनेको भन्दै डेरी नै बन्द गरिदिएपछि कुँवर अहिले तनावमा परेका छन्।